दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने नबिर्सनुहोला। झापा 5मा गठबन्धनको हल्ला चलेपछि काङ्ग्रेसले भन्यो, भ्रामक कल्पहित यस्ता कुराहरू नफैलाउँ। संसद पुनर्स्थापनाको आशमा रहेकालाई गोकुलको कटाक्ष, अब अन्टलसन्ट नसोची चुनावमा होमिनुहोस्। पूर्व मन्त्री गुप्ताको निवेदनमाथि सुनवाई हुँदै विराटनगरमा समर्थकबाट घेरिए बालेन शाह। मोबाइलको लतको दुखान्त, भारतमा 3 दिदीबहिनी 9 तलाबाट हाम फालेर गुमाए ज्यान। सशस्त्र प्रहरी प्रवक्ता जिम्मेवारी डीआईजी भट्टलाई। निर्वाचनमा करिब 31 अर्ब खर्च हुने अनुमान छ प्रधानमन्त्री कार्की। सुन एकै दिन 14,400ले बढ्यो, प्रति तोला कति हुँदैछ त? महोत्तरी 3मा महन्तको गढमा हरिनारायणको विद्रोह, काङ्ग्रेस एमालेलाई घन्टीको डर। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्, अन्त्यसम्म साथ दिनुहोला। चुनाव चलिरहेको छ। चुनाव चलिरहेको बेलामा आआफ्नै पाराले सबैजनाहरू हिँडिरहेका छन् र नेताले कार्यकर्ताहरूले आफ्ना मतदाताहरूलाई फकाउन यति बेला गाउँ छपक्कै घुसिसकेको खबर पनि हामीलाई प्राप्त भएको छ। संसद पुनर्स्थापनाको आश्वासनमा रहेकालाई गोकुलको कटाक्ष, अब अन्टन सन्टन छोड्नुहोस्, चुनावमा होमिनुहोस्। नेकपा एमालेका नेता पूर्व मन्त्री गोकुल बास्कोटाले संसद पुनर्स्थापनाको आशमा रहेकाहरूलाई लक्षित गर्दै बास्कोटाले अब अलमलमा नपरी जनताको बीचमा जान सुझाव दिएका छन्। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको आशमा हिउँ वर्षाको टिप्पणी गर्दै उनले अब जित्न चाहनेले म जनमत बटुल्नतिर लाग्नुपर्ने विकल्प नरहेको उल्लेख गरेका छन्। बास्कोटाले आसन्न चुनावमा हुने राजनीतिक समीकरण र गठबन्धनको विषयमा पनि तितो टिप्पणी रहेका छन् र उनले भनेका छन्, चुनावमा नेताहरू बीच गठबन्धन भए पनि जनताको भने आफ्नै मन बन्धन हुने दावी गरेका छन्। नेताहरूले सत्ताका लागि गर्ने गठबन्धनले सत्ताको भावना र उनीहरूको आपसी सम्बन्धलाई भत्काउन कठिन हुने तर्क गरेका छन्। आफ्नो फेसबुक पोस्टको अन्त्यमा उनले व्यङ्ग्यात्मक शैलीमा राजनीतिमा च्यामझ्यामको सम्भावना सधैँ खुला रहेको संकेत समेत गरेका छन्। पूर्व मन्त्री गुप्ताको निवेदनमाथि सुनवाई हुँदैछ। लिचीबारी प्रकरणमा मुछिएका पूर्व मन्त्री राजकुमार गुप्ताको निवेदनमाथि सर्वोच्च अदालतमा सुनवाईका लागि पेशी तोकिएको छ। विशेष अदालतले भ्रष्टाचार मुद्दामा थुनामा पठाउने दिएको आदेश बदर गर्न माग गर्दै दिएको गुप्ताको निवेदन सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र शान्ति सिन्हा थापाको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। यसअघि गुप्ताको निवेदनमा न्यायाधीश द्वय सपना प्रधान मल्ल र नृत्यवञ्ज निरौलाको संयुक्त इजलासले अन्य प्रतिवादीको 73 नम्बरको निवेदन परे नपरेको बुझ्न आदेश दिएको थियो। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश द्वय दिल्लीराज श्रेष्ठ र बिन्दु कोइरालाको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तत्कालीन मन्त्री गुप्ताले कास्की स्थित मालपोतको कार्यालयमा कार्यालय प्रमुख अधिकारीको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायीबाट 53 लाख रुपियाँ घुस लिएको प्रमाण फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री गुप्ता र पूर्व मन्त्री रञ्जिता श्रेष्ठले आपसी मिलीमतोमा पदको दुरुपयोग गर्दै कार्य सुविधा प्रदान गर्नका लागि 25 लाख रुपियाँ घुस लिएको अभियोगमा लेखिएको छ। गुप्ताले अदालतमा बयान दिँदा आफूमाथि लागेको आरोप झुटो भएको र कसैसँग घुस नलिएको दावी गरेका थिए। तर अदालतले तत्काल प्राप्त प्रमाणको आधारमा उनलाई निर्दोष मान्न नसकिने ठहर गरेको थियो। सुन एकै दिन 14,400ले बढ्यो, तोलामा प्रति तोला कति हुँदैछ त? नेपाली बजारमा सुन चाँदीको भाउ फेरि उकालो लागेको छ। अघिल्लो दिनको तुलनामा सुनको भाउ 14,400 रुपियाँले वृद्धि भएको छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको भाउ प्रति तोला 3,04,700 रुपियाँले निर्धारित भएको छ। हिजो मंगलबार सुनको भाउ प्रति तोला 2,90,300 रुपियाँ थियो। त्यसै गरी बुधबार चाँदीको भाउ पनि तोलामा 265 रुपियाँले बढेको छ। मूल्य बढेसँगै चाँदीको भाउ प्रति तोला 5,600 रुपियाँमा कायम भएको छ। मंगलबार चाँदी प्रति तोला 5,335 रुपियाँ भएको थियो।
निर्वाचनमा करिब 31 अर्ब खर्च हुने अनुमान प्रधानमन्त्री कार्कीले बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले यसपटकको निर्वाचनमा करिब 31 अर्ब खर्च हुने अनुमान गरिएको जानकारी दिएकी छन्। राष्ट्रिय सेवा दलको कार्यक्रममा सहभागी हुन मंगलबार नवलपुर पुगेकी प्रधानमन्त्री कार्कीले पत्रकारहरूको कुराकानीमा सो जानकारी दिएकी हुन्। उनले चुनाव फागुन 21 गते नै सम्पन्न गराउन सरकार क्रियाशील रहेको बताएकी छन्। चुनाव सर्ने हल्लाबारे राखिएको जिज्ञासामा उनले भनिन्, चुनाव सर्दैन, किन सार्नु र 31-32 अर्ब खर्च हुन्छ यो बेलामा सबै निर्वाचनमा त होइन, तर कसलाई के के अभाव छ त्यो पुरा गर्दा, भौतिक साधनको अभावहरू पुरा गर्दा गर्दै यत्रो खर्च अहिले भइरहेको छ। विभिन्न देशबाट सहयोग भइरहेको छ। त्यो सहयोग यो स्थिति नआएको भए अर्को तरै हुने थियो। उनले निर्वाचनमा जसरी पनि हुने र नयाँ जनप्रतिनिधि चयन भएपछि नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्ने बताएकी छन्। कहीँ कतै केही कारणले निर्वाचन रोकिए तेस्रो चरणमा भए पनि निर्वाचन सम्पन्न गराउने बताएकी छन्। हिमाली जिल्लाहरूमा चिसोका कारण केही जटिलता आए सवारी साधन प्रयोग हुन सक्ने स्थान मानिसहरू ओसारेर भए पनि निर्वाचन गराउने बताएकी छन्। प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण निर्वाचन गराउन सरकार गम्भीर र सतर्क रहेको दोहोऱ्याएकी छन्। सर्लाहीमा कार दुर्घटना हुँदा एक युवकको मृत्यु, 3 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाही ईश्वरपुर कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अन्य 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सरोज राईका अनुसार आज बिहान लु 3 च 5472 नम्बरको निजी कार दुर्घटना हुँदा बुटवल उपमहानगरपालिका 1 का 27 वर्षीय शुभम जैसवालको मृत्यु भएको हो। काकरभिट्टाबाट बुटवलतर्फ गइरहेको कारमा चालक बुटवल उपमहानगरपालिका 1 का 23 वर्षीय शालिक वर्मा र 48 वर्षीय बर्जी किशोर वर्मा र 52 वर्षका सञ्जय जैसवाल घाइते भएका छन्। घाइते सबैको बर्दिवास स्थित शुभ स्टिक अस्पतालमा उपचार भइरहेको हामीलाई जानकारी आएको छ। निर्वाचन तयारी, भारतबाटै तेस्रो खेपमा 200 बढी गाडी नेपाल ल्याइँदै। निर्वाचनलाई लक्षित गरी भारतबाट थप 223 थान गाडीहरू नेपाल ल्याउन लागि छ। भारत सरकारले उपहार स्वरूप दिन लागेको गाडीको तेस्रो खेप नेपाल ल्याउन लागि हो। भारतीय दूतावासका अनुसार तेस्रो खेपमा 150 थान डबल क्याब पिकअप महिन्द्रा स्कर्पियो गरी 73 थान डबल क्याब पिकअप महिन्द्रा बोलेरो गाडीहरू नेपाल ल्याइँदैछ। यसअघि पहिलो खेपमा 61वटा गाडी ल्याएको थियो। ती गाडीहरू माघ 6 गते नै भारतीय दूतावासले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। यसपटकको निर्वाचनका लागि भारत सरकारले ससाना गरी ठूला गरी 538 थान गाडी नेपाललाई उपलब्ध गराइसकेको छ। निर्वाचन प्रयोजनका लागि वस्तुगत सहायता अन्तर्गत भारत सरकारसँग गृह मन्त्रालयले अर्थ मन्त्रालय मार्फत गाडी माग गरेको थियो। सबै गाडीहरू भारतीय दूतावासहरूले गृह मन्त्रालयलाई उपलब्ध गराउने र गृह मन्त्रालयले आवश्यक अनुसार वितरण गर्ने बताइएको छ। भ्रष्टाचार र सुशासनको मागसहित भदौ 23 र 24 गते जेनजी पुस्ताका युवाहरूको प्रदर्शनको क्रममा प्रहरी कार्यालयहरूमा समेत आगजनी हुँदा भवन र सवारी साधनहरू नष्ट भएका थिए। गृह मन्त्रालयले निर्वाचन तयारीबारे छलफल गर्दा धेरै जिल्लाबाट गाडीको माग आउने गरेको मन्त्रालय अधिकारीहरू बताएका छन्। हामी निर्वाचनका लागि तयारीमै छौँ, तर गाडी अभाव छ भनेर जिल्लाबाट माग भइरहेको छ, गृह मन्त्रालयका एक अधिकारीले डे टु डे न्युज नेटवर्कलाई बताएका छन्। निर्वाचन प्रयोजनका लागि भारतको सहयोग स्वरूप प्राप्त गाडीहरू निर्वाचनपछि नेपाल सरकारले आवश्यकता अनुसार आफू अनुकूल प्रयोग गर्न पाउनेछ। भक्तपुर 2 मा काङ्ग्रेस र एमालेलाई टक्कर दिँदै रासपा। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा भक्तपुर क्षेत्र नम्बर 2 मा पनि धेरैको चासो बढेको छ। यस क्षेत्रमा नेकपा एमालेका सचिव महेश बस्नेत बलिया उम्मेद्वारका रूपमा छन्। जेनजी विद्रोहपछि अन्य राजनैतिक दलका नेता सार्वजनिक हुन डराइरहेका बेला एमालेका बस्नेत दल बल सहित सडकमा ओर्लिएका छन्। कार्यकर्ताहरूको मनोबल उच्च पार्दै एमाले मुख्यालय च्यासालमा कार्यक्रम आयोजना गरे। जेनजी आन्दोलनपछि अकस्मात प्रधानमन्त्री पदबाट राजीनामा दिएका एमाले अध्यक्ष ओलीबारे आम नागरिकलाई हतोत्साहित नभइकन लाग्न गुन्डुमा स्वागत गरेका थिए। जेनजी आन्दोलनको हिंसात्मक पाटोबारे सामाजिक सञ्जालमा खरो टिप्पणी गर्न उत्रिन्छन् बस्नेत। उनलाई कसैले नकारात्मक आलोचना खासै हुँदैन।
तिनै महेश बस्नेत विरुद्ध सामाजिक सञ्जालमा कडा आलोचना पहिचान बनाएका राष्ट्रिय स्वतन्त्र पार्टी राजीव खत्री पनि भक्तपुर 2बाटै चुनाव लड्दैछन्। सामाजिक सञ्जालमा एक अर्काको खरो आलोचना बस्नेत र खत्री एउटै क्षेत्रबाट चुनावमा होमिएका छन् पनि यही क्षेत्रको नतिजाप्रति चासो बढेको छ। वडा अध्यक्ष हुँदै राष्ट्रिय राजनीतिमा होमिएका बस्नेतको भक्तपुरमा आफ्नै छुट्टै छवि छ। पत्रकारिताको पृष्ठभूमिबाट उधाएका 30 वर्षीय राजीव खत्री राजनीतिक मैदानमा नयाँ हुन्। भक्तपुर 2मा नेपाली काङ्ग्रेसका कवीर राणा र नेपाली कम्युनिस्ट पार्टीका रामचन्द्र सापकोटा र दीक्षा पङ्खै पनि उम्मेद्वार रहेका छन्। उनीहरूको व्यक्तिगत प्रभावभन्दा पनि पार्टीगत सङ्गठन सबल पक्ष हो। उज्यालो नेपाल पार्टीले जितराम लामालाई, श्रम संस्कृति पार्टीले अर्जुन बासु, प्रगतिशील लोकतान्त्रिक पार्टीले जन्मदेव शैलीलाई यस क्षेत्रमा उम्मेद्वार बनाएको छ। क्षेत्र नम्बर 2मा कुल 87,356 जना मतदाता छन्। त्यसमध्ये 84,000 मध्ये 84 पुरुष र 84,000 पुरुष र 50,000 महिला गरी यहाँ जम्मा यति रहेको छ। भक्तपुर 2मा मुख्य गरी काङ्ग्रेस, एमाले, रासपा बीच प्रतिस्पर्धा हुने देखिएको छ। काङ्ग्रेस, एमाले लगायत पुराना पार्टीहरूसँग असन्तुष्ट मतदातालाई रासपाले आफ्नै बलियो पक्ष मानेको छ। नयाँ पार्टी र स्वतन्त्र उम्मेद्वारहरूको उपस्थितिबारे मतदाताहरूले मिश्रित धारणा राखेका छन्। कसैले नयाँलाई रोज्नुपर्छ भन्ने बताइरहँदा कतिपयले काम।